पुस्तक लोकार्पण तथा रचना वाचन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, भवनाथ घिमिरेका परिवारजन र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन, नमस्कार। बहुआयामी व्यक्तित्व भवनाथ घिमिरे स्मृति ग्रन्थ पुस्तक लोकार्पण तथा रचना वाचन समारोहमा विशिष्ट अतिथिको रूपमा आमन्त्रण गरेर मलाई पनि शुभकामना मन्तव्य राख्ने अवसर दिनुभएकोमा कार्यक्रम आयोजकप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै बहुआयामिक व्यक्तित्व भवनाथ घिमिरेप्रति हार्दिक श्रद्धाञ्जली तथा सम्मान व्यक्त गर्दछु। भवनाथ घिमिरेको बारेमा अगाडि बोल्ने वक्ताहरूले धेरै प्रश्न पारिसक्नु भएको छ, म धेरै बोल्दिनँ, समय पनि एकदमै कम छ भन्नुभएको छ र यो आफ्ना वंशको थोरै कुरा मात्रै म राख्छु। आफ्ना वंशका बहुआयामी व्यक्तित्व भवनाथ घिमिरेको स्मृति ग्रन्थ अत्यन्तै मिहिनेत गरेर, खोज र अनुसन्धान गरेर प्रकाशनमा ल्याउनुहुने अथवा लेख्नुहुने लेखक छवि वैरागी घिमिरेलाई हार्दिक बधाई दिन चाहन्छु। यसै गरी भवनाथ घिमिरेका श्रीमती र छोराहरू जसले आफ्नो बुवाको बारेमा लेखेर यो पुस्तक प्रकाशमा ल्याउनु भएको छ, उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। अघि छवि वैरागी घिमिरेज्यूले भनिसक्नुभयो, आफ्ना आमा बुवाको बारेमा लेखेर प्रकाश पार्नु भनेको अत्यन्तै ठुलो उडान लाउनु जत्तिकै हो। उडान लाउनु भन्दा कम कार्य होइन यो भनेर हो। हामी आफ्नो आमा बुवाको, दिवंगत भएका आमा बुवाको पुण्यतिथिका बेला श्राद्ध गर्छौँ। यो श्राद्ध गर्नु भनेको एउटा सांस्कृतिक परम्परा अनुसार राम्रै कार्य हो, वर्ष दिनमा आमा बुवालाई सम्झिनु। तर त्योभन्दा ठुलो महत्त्वपूर्ण कार्य उहाँहरूले आज यो गर्नुभएको छ, पुस्तक प्रकाशन गरेर। यसमा म परिवारजन, छोरा, बुहारी, नाति नातिना, श्रीमती सबैलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूले यस्तो गर्नुभएको छ र यो छवि घिमिरेको परिवार र हाम्रो परिवार झनै मिल्ने मिल्दछ। मेरो बुवाको सङ्घर्षको कथा र उहाँको सङ्घर्षको कथा एउटै जस्तो रहेछ। उहाँ म संयोगले उहाँ त मैले पुस्तक पढेँ, उहाँले कपडा पसल गर्न जाने माने भन्ज्याङ अहिले साकेला गाउँपालिकाको अफिस त्यहीँ छ, यो अहिले नयाँ संरचना अनुसार साकेला गाउँपालिकाको अफिस, त्यही माने भन्ज्याङ त्यो साकेला गाउँपालिकामा जन्मिएकी हुँ र त्यहाँ हाम्रो बुवा पनि किराना पसल गर्न जानुहुन्थ्यो कि उहाँहरूको पसल मैले बुवालाई सोद्धा नजिक त्यो बोटले बारेको थियो, अहिले सटर जस्तो थियो क्या, चित्राले छाएको दिदीहरू पनि जानुभयो होला। म पनि बुवासँग कहिले काहीँ जान्थेँ, पछि हामी पसल किन्ने कपडा किन्ने ठाउँ त्यहीँ थियो। उहाँले गर्नुभएको सङ्घर्ष हाम्रो बुवाको चाहिँ किराना पसल थियो क्या। हामी पनि चारजना छोरी, सबभन्दा पहिलो छोरी हो म साइली छोरी हो। हामीलाई पनि बुवाले दिदीहरू दुईजना पढ्न पाउनु भएन छ बुवाले, तर हामी सबैलाई उच्च शिक्षा हासिल गराउनु भयो। हामी मुनिका तिनजना भाइहरू छन्, चारैजना छोरी अहिले एमए पास गरेर कलेजमा पढाउँछु, मैले चाहिँ पिएचडी गरेँ। अरू दुईजना दिदी र कान्छी बहिनीले पनि एमए पास गरेर कलेजमै हामी सबै अध्यापन गर्छौँ, प्राध्यापन गर्छौँ। र यस्तो यो उहाँको कथा हाम्रो पाठ्यक्रमले पनि ठुला नेता, विशिष्ट व्यक्तित्वहरू, व्यापारीहरू, साहित्यकारहरू, कलाकारहरूको पाठ्यक्रमले पनि सरकारले जीवनी लेखेर राखिदिन्छ। तर हाम्रा बुबा आमाहरू, अरू पनि बुवा आमाहरू जो माथि ठुला पदमा नपुगेका बुवा आमाहरूको पनि सङ्घर्षको कथा त्योभन्दा सानो रहेनछ जस्तो हुन्छ। यो धेरै आमा बुवाहरूको सङ्घर्षको कथा हो जो प्रकाशमा आएको छैन। यो भवनाथ घिमिरेका परिवारले ल्याउनु भयो, छवि वैरागी घिमिरेज्यूले अत्यन्तै मिहिनेत गरेर प्रकाशमा ल्याउनु भयो। यसमा म सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। यो एउटा पुस्तक सबै आमा बुवाको सङ्घर्षको कथा समेटिएको पुस्तक हो। यो एउटा हाम्रो नेपाली साहित्यको अमूल्य कृतिको रूपमा रहनेछ र यसबाट हामीले धेरै कुराहरू सिक्नेछौँ भन्दै र अन्त्यमा परिवारजनलाई र लेखक छवि वैरागी घिमिरेज्यूलाई पुनः बधाई दिँदै र भवनाथ घिमिरेप्रति फेरि पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु।